को सङ्गतले भदैन त टिकटकर युट्युबर अब हुन लागिसक्यो साथी। सेवा नमस्ते सेवारो, सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ त तपाईँहरू आजभोलि? कतिको गर्मी बढेको छ त? हाम्रो त लास्ट गर्मी बढिसकेको छ। सो मेरो बिहानको सुरुवात चाहिँ यसरी भुइँकटर टिपाइबाट सुरु भइसकेको थियो। अनि म चाहिँ भुइँकटर टिप्नुको लागि गइसकेको थिएँ। मम्मी जानुभएको थियो सुरुमा, मम्मीले टिपिसक्नु भएको थियो। अनि त्यही भएर मैले नि भिडियोको लागि एक दुईवटा टिपे जस्तो गरेको। खासै मलाई यो चलाउनु पनि आउँदैन, कलाउनु पनि आउँदैन के साथीहरू। अनि डोकोमा बोकेर फिर्केँ। अनि त्यति मात्रै नभएर आज चाहिँ हाम्रो ड्रागन फ्रुट पनि पाकेको थियो। अनि टिप्नु जानु भनेको त खोर्सानी नि पाकेको रहेछ। अनि खोर्सानी टिपेँ यसरी पाकेको लटरम्बै। खोर्सानी टिप्दै थिएँ, मैले त बिर्सेछु म खासमा अब ड्रागन फ्रुट टिप्नु गएको भनेर। अनि ड्रागन फ्रुट टिपेर आएँ। त्यसैपछि यसो हेरेको हाम्रो त्यहाँ ऐना देखेको रहेछ। अनि यसो चेक आउटफिट। त्यसको बादमा त्यही लिएको ड्रागन फ्रुटलाई काटेर सबैजना मिलेर खायौँ एक एकवटा, किनकि यो चाहिँ हाम्रो पहिलो ड्रागन फ्रुट थियो बोटमा फलेको। त्यतिले नपुगेर मैले चाहिँ मम्मीलाई भुइँकटर काट्नुलाई, त्यो चाहिँ मलाई ढङ्ग पुग्दैन काट्नको लागि। सब्जीमा हामीले काटिसकेपछि मैले लगेर धोएर, जे कुरा पनि बाँडेर खानुपर्छ अरे क्या, त्यही भएर हामीले चाहिँ सबैजना मिलेर बाँडेर खायौँ। त्यसको बादमा गयौँ घाँस काट्नको लागि मम्मी र म। घाँस सरसर काटिदिएँ। त्यसपछि यसो हेरेको भारी पुगेको रहेछ। अनि मम्मी चाहिँ काटी नै राख्नु भएको थियो। अनि घरमा आएर खाना खाएँ, जुन चाहिँ अघि तपाईँले देख्नु फर्सीको मन्डा मेरो फेभरेट हो। अनि त्यति काम सकाएर आएर यतातिर बिस्कुट लगायौँ हामीले, धान मकै कोदो सुकायौँ, तिनटै आज अन्न सुकाएको थियौँ। अनि दिउँसो पनि भइसकेपछि मैले खाजा खाएँ। मेरो व्रत भएकोले गर्दा म अरू थोकहरू खाँदिनँ, त्यस्तै यस्तै यस्तैहरू खान्छु। अनि दादा चाहिँ एक्सट्रिम सेक्सट्रिम खानुहुँदै थियो, चटपट सटपट, म चाहिँ थुक निल्दै थिएँ। म जस्तो मान्छेलाई चाहिँ अवसरवादी भन्छ होला क्या साथीहरू। मैले यसो हेरेको चारजना त्यत्तिकै गफ गरिरहनु भएको थियो, त्यही भएर मैले मकै छडाउँ न त भनेर लिएर आएँ। अनि त्यो छडायौँ, छडाएको थियौँ। अनि दिउँसो भएको थियो, मेरो फुलहरूलाई मैले गमला एक्सचेन्ज गरेको थिएँ, किनकि अर्को भित्रको गमला अलिक राम्रो देखिरहेको थिएन, त्यही भएर यसरी नयाँ गमलामा मैले सारिदिएँ सबै। अनि मलाई फुलहरू चाहिँ त्यस्तो अल्छी लाग्दैन कि हजुरहरूलाई भने म 3 बजे रातितिर पनि फुलहरू स्याहार भन्यो भने चाहिँ म स्याहार्छु, अरू काममा चाहिँ म नो न बाबा नो हो के। त्यही भएर नयाँ फुलहरूलाई यता सार्दै रिपोर्टिङहरू गरिदिँदै थिएँ। गफ गर्दै गर्दै मान्छेहरू आइराख्नुहुन्छ नि त हाम्रो पसलतिर क्या क्या। अनि त्यसपछि त्यति सकाएपछि फेरि घाँस काट्नु गएँ बेलुकाको लागि। गर्मी कति छ भनेको साथीहरू, गर्मी कति हो भन्दै काटिरहेको थिएँ उफ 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 गर्दै। बिहान सुकाएको बिस्कुनहरू उठाउनु पऱ्यो, त्यही भएर मैले यसरी मकै पनि छिम्किँदै छिम्किँदै बोरामा हालेँ, धान पनि उठाएँ। गहुँ चाहिँ मैले अगाडि नै उठाइसकेको थिएँ। अनि भाउजू चाहिँ घाँस बटुलेर आउनुभयो। हाम्रो दिनहरू चाहिँ जहिले नै यसरी नै बितिरहेको हुन्छ घरकै कामहरूमै।
टिकटक बनाउँछु। को टिकटक बनाउने? किन बनाउने?
फुपूको सङ्गतले भदैन त टिकटकर युट्युबर अब हुन लागिसक्यो साथीहरू। राति राति पनि म नजिक आउँछ अनि टिकटक बनाऊँ, भिडियो बनाऊँ भन्छ क्या। अनि त्यसलाई त्यो बाटो नभएर उसले यसमा स्ट्यान्डमा राखेर बनाऊँ अरे, किनकि उसले देखिरहेको हुन्छ नि त मैले।